प्रजातन्त्र स्थापना भएपछि 2015 सालमा भएको पहिलो आम चुनावबाट गठित संसदको पहिलो बैठक 2016 साल असार 16 गते बसेको दिनलाई संसद दिवसका रूपमा मनाउने चलन छ। यसबीचमा संसदले विभिन्न आरोह अवरोह भोग्यो। राजनीतिक र व्यक्तिगत स्वार्थका कारण बन्धक बन्दै पटक पटक विघटन समेत भयो। अहिले पनि सरकार संसदप्रति जवाफदेही बनेको अवस्था देखिँदैन।
जनताको समस्या उठाउने सशक्त थलो हो संसद। त्यसो त मुलुक चलाउने विभिन्न नीतिहरू बनाउने थलो पनि हो संसद। तर हाम्रा सांसदहरू संसदको गरिमालाई बेवास्ता गरेको फेरिस्त छ। कतिपय अवस्थामा राजनीतिक कुण्ठा फेर्न पनि संसद अवरोध गरिँदै आएको छ। त्यस्तै सांसदहरू संसदप्रति जवाबदेही नबनेको बजेटमाथि छलफल हुँदाका रित्ता कुर्सीले पनि पुष्टि गर्छ। सोमबार संसद दिवसको अवसरमा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले पनि यसतर्फ संकेत गरे। सभामुख घिमिरेले अनुचित ढंगका आग्रह र पूर्वाग्रहका कारण संसदको काम कारवाही प्रभावित हुने गरेको बताए।
संसदभित्र अवरोध, विरोध र अनुचित ढङ्गका आग्रह पूर्वाग्रहले यो बजेट अधिवेशन प्रभावित हुँदाहुँदै पनि हामीले जबरजस्ती निश्चित समयभित्र पास गर्नुपर्ने, यसका प्रक्रिया पुरा गर्नुपर्ने हुँदाखेरि गरिरहेका छौँ। यो ठिक कि बेठिक, यसरी चलाउनु हुन्छ कि हुँदैन र यसरी चलाउँदाखेरि कसको दायित्व के हो, सरकारको दायित्व के हो, सत्ता पक्षको दायित्व के हो, प्रतिपक्षको दायित्व के हो, उठेका विषयहरू के हुन्, यसको निदान के हो, यहाँ कसको के भूमिका हो?
सरकार पनि सांसदहरूले उठाएको जनताका समस्याहरूमा त्यति गम्भीर देखिँदैन। बैठकमा मन्त्रीहरूको उपस्थिति पटक पटक खोजिन्छ, तर मन्त्रीले टेर्दैनन्। त्यस्तै राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सांसदहरूले उठाएका जनताका समस्याहरूलाई समयमै सम्बोधन गर्ने र संसदप्रति उत्तरदायी हुने सवालमा सरकार गम्भीर हुन आवश्यक रहेको बताउँछन्। सांसदले संसदमा समस्या उठाएपछि औपचारिकताका लागि मन्त्रीहरूले जवाब दिने, तर कार्यान्वयनमा ढिला सुस्ती र उदासीनता देखिने गरेको उनको भनाइ छ।
मान्य सदस्यहरूले उठाएका जनताका समस्याहरूलाई समयमै सम्बोधन गर्ने र संसदप्रति उत्तरदायी हुने सवालमा सरकार गम्भीर हुन आवश्यक छ। सांसदले संसदमा समस्या उठाएपछि औपचारिकताका लागि मन्त्रीहरूले जवाफ दिने तर कार्यान्वयनमा ढिला सुस्ती र उदासीनता देखिने विषय विगतदेखि नै समस्या बनेको हामी सबैले महसुस गरेका छौँ।
लोकतन्त्रको आधार मानिने संसदप्रति सत्तापक्ष र प्रतिपक्ष उत्तिकै जवाबदेही हुनुपर्छ। संसदलाई कुण्ठा पोख्ने र राजनीतिक प्रतिशोध साध्ने थलो बनाइए नागरिकमा व्यवस्थाप्रतिको वितृष्णा बढ्दै जाने पक्का छ। यसतर्फ सबैले ध्यान दिन जरुरी छ।